अर्ग्यानिक एप्पल खानुभयो, कस्तो छ दिदी? भएन तपाईँले
म त फ्रीमा होइन त।
कहाँ हो नि? डबल भाडा ढुङ्गा हालेर हेल्प गर्न जानु
जानु भयो घर। अब
ल
उयो त गोडाको पो राम्ररी फलेरहेछ कि सिन्का।
हो र लाइन त आजबाट छुट्टी लाग्यो, अमिलो भन्छ।
ए झाडु फुल दिन्छन् यो पल्टको।
हजुर, जाडो महिनामा पनि यहाँ तातै हुन्छ बज्यू, काँक्रोहरू बाङ्गिन्छ नि, त्यो चाहिँ अर्ग्यानिक हो अरे क्या? ए बेजिङ स्टकहरूको यहाँ म फोन नम्बर पनि राखिदिन्छु। हेलो नमस्ते हजुर, म चाहिँ उलबर हिन्दुरा। आज चाहिँ हामी यहाँ नेपाली आमाहरूको बज्यैहरूको फार्म हेर्दै हिँडेको, बन्द रहेछ अहिले, त्यसरी हामी चाहिँ यता अर्को यहाँ फर्सीबारी छ, फर्सीबारी हेर्ने, सागबारी हेर्ने, सबै हेर्ने आजको प्लान छ हाम्रो। तपाईँहरू पनि भिडियो इन्जोय गर्नु होला है। हामी यहाँ चाहिँ फर्सीबारीतिर जाँदै र यहाँ बाटो खोज्दै, म यहाँ 2-3 वर्ष अगाडि आएर एउटा भिडियो बनाएको थिएँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यो चाहिँ नयाँ, अहिले कतिको चेन्ज भएछ भनेर हेर्न आएको है। यता चाहिँ म पहिला आएको थिएन, उताको साइडमा मात्रै हेरेको थिएँ, अहिले उताको साइड पनि हेरौँ ल। अहिले उता लक रहेछ, त्यसो यहाँ मान्छेहरू आउँदैछ। अब चाहिँ यता हेरेर अनि उता जाउँला फेरि। Let's enjoy the video. यहाँ दिदीलाई यहाँ कसरी खोल्ने भन्ने थाहा नरहेछ, एउटा धक्का नै होला दिदी यहाँ के ऊ ओ यहाँबाट छिरिन्छ क्या, म पातलै छु एकछिन है। ल ल दिजु ल, यो नि नेपालीकै हो?
हाम्रै हो।
ए ल, नेपालीहरूले आमाहरूले यहाँ गर्नुभएको। ओ यहाँ खुर्सानी रहेछ त दिदी, डल्ले खुर्सानी हो क्या हो?
हो, you can go inside.
ल यहाँ गएर हेरौँ है त। ल हामी यहाँ सानो रुममा आइपुग्यो अहिले। यहाँ खुर्सानीहरू छ, खुर्सानीहरू पनि फुलिसकेछ है। ल नेपाली बज्यै आमाले यहाँ गरिसक्नु भएछ। ल यो चाहिँ के को रुख हो यो? कागती सागती के के को रहेछ क्या हो, सबै छ यहाँ। अनि यहाँ के को यस्तो सानसानो बिरुवाहरू भयो सबै यहाँ टनलभित्र फलाउनुहुन्छ, त्यसो भए सधैँ फलिरहेको छ। यहाँ चाहिँ ओहो साग जस्तै छ, सागै त होला, नेपालको दाउरा जस्तो राख्नु भएछ यहाँ। यो के हो, यो सिस्नो बारी, सिस्नो सिस्नो पनि उमारेको हो के हो?
Local system अर्ग्यानिक.
कि सिस्नो नि उमार्यो भन्नु पनि। यहाँ के यस्तो रुखहरू पनि बेच्नुहुन्छ? ल हेर्नुहोस् ल, यहाँ चाहिँ सबै अब यहाँ गोड्ने सोर्ने बेला भइसकेछ। यहाँ चाहिँ मकैहरू टन्नै र यहाँ आलु फर्सी, फर्सीको फुल पनि फुलेछ होइन। यहाँ मकैहरू कति सानो सानो हो, यति सानो सानोमै पुरा फुलिसकेको। यहाँ चाहिँ ट्याक्क फर्सी पनि फुल फुलिसकेछ, फर्सी नि फल्न लागिसकेछ, आलु निकाल्ने बेला भइसकेछ। ल हेर्नुहोस्, ल मकै नि यति सानो सानोमै फुलेको यो फर्स्ट टाइम देखेँ मैले। यहाँको यो हाइब्रिड भएर होला।
अब उता जाउँ न त होइन। यहाँ आलुको बोट, ल मकै, सानो मकै, भुन्टे मकै। हो, यहाँ माटो चाहिँ मल त टन्नै हालेर रहेछ, न्याम न्याम भएछ है देख्दाखेरि पनि। ल यहाँ फर्सी भेटियो, फर्सी सानो फर्सी फलिसकेछ यहाँ। हेर्नुहोस्, फुलेछ फलेछ। यहाँ आउँदा चाहिँ पुरा अलिअलि नेपालको भाइब आएको छ है। यो सब एलटमेन्ट हो कि होइन, सबैमा त गर्न सकिएन, त्यसो भएर यहाँ अलिअलि गरेको चाहिँ छ है। यहाँ चाहिँ बुढी बुढी बज्यैहरू, आमाहरू, छ्यामाहरू मिलेर, ओल्ड यङ सबै मिलेर गर्नुहुन्छ। अनि यो चाहिँ एउटा च्यारिटी जस्तो नै हो, काउन्सिलहरूले सपोर्ट गर्ने अनि यहाँको प्रफिट पनि राख्ने म्युचुअल फन्डमा, अनि त्यसरी चाहिँ यो सञ्चालन भइरहेको अवस्था छ। ल मकैबारी भयो, सानो सानो भुन्टे भुन्टे मकैहरू। उता देख्नुभयो, उता चाहिँ एप्पल, त्यहाँ चाहिँ एप्पल फलेछ है। यो पनि नेपालीकै हो। ल हेर्नुहोस् कति रातो न रातो हेरेर फलेछ त। यहाँ चाहिँ बी फार्मिङ, ल हेर्नुहोस् ट्याक्क बी फार्मिङ पनि भइरहेछ यहाँ। अनि उता चाहिँ यो चाहिँ के को रुख हो? यो चाहिँ के को रुख रहेछ दिजु? बेरिजहरू के छ है यो चाहिँ थाहा भएन। ल हेर्नुहोस् यता चाहिँ मौरी पालन, 1 2 3 4 5 5 6 घर रहेछ। यता पनि छ सानो सानो 6 7वटा। ल हेर्नुहोस् भइरहेछ, गरिराखेको छ। यहाँ हाम्रो दिजूलाई नै पुरा मौरीले, यहाँको मौरीले टोक्दैछ अरे। ल अनि अहिले चाहिँ यस्तो पानी पानी पर्ला जस्तो मौसम छ, शीतलो। यहाँ चाहिँ कुखुरा फार्म, तर त्यहाँ चाहिँ अहिले चाहिँ बर्ड फार्म भएछ दिजु, ए छिरे गइहाल्यो बर्ड। यहाँ चाहिँ कुखुरा फार्म है, उता नि, तर अहिले चाहिँ कुखुरा छैन है फेरि, अहिले चाहिँ घाँस मात्रै छ। तर यो चाहिँ कुखुरा फार्म हो। यो चाहिँ नेप्लिज कम्युनिटीले मिलेर गरेको ठाउँ। के फल्यो? बेरिज? ए ल, यो चाहिँ बेरिजको फार्म यहाँ छ।
This one is red. Red one, not black one.
अमिलो छ होला।
You want to try it?
यसलाई के भन्छ?
Raspberries.
Raspberries. ल ऐसालु, नेपालीमा ऐसालुको स्वाद आयो।
पैसा त फरक पर्छ त।
त्यो खाँदा चाहिँ ऐसालुको स्वाद आयो है, मिठो रहेछ। ल ल हामी चाहिँ अब मार्फा गाउँमा आइपुग्यो होइन, युकेको मार्फा गाउँ, युकेको इस्ली भन्ने ठाउँमा मार्फा गाउँ छ, यो नै हो। ल हेर्नुहोस् उता सबै स्याउ छ। अब हामी चाहिँ यता साइडमा जाऊँ। हो नि, ब्लुबेरी छ नि, त्यही हो।
ब्लुबेरी भनेको हो।
हो ल मिठो हुन्छ यो, अलि अलिक पाकेको छैन होला त्यो। खानु त, ट्राई गर्नु त।
ल काँचो छ।
काँचो छ है। अनि यो भयो एप्पलको रुख। ल हेर्नुहोस् थरी थरीको एप्पल है।
पाकिसक्यो होला।
औ उतापट्टि पाकेको जस्तो लाग्छ मलाई,
पाकिसक्यो।
पिङ्क छ यता, अलिक सावर छ होला। ऊ हाम्रो घरको जस्तो एप्पल रहेछ नि त यहाँ।
रुखमा होइन?
अँ भक्ति भन्दै थियो रातो रातो हुन्छ भने ऊ रातो रातो हुने रहेछ दिदी पाङ लगाएपछि त है।
ए ए अँ अँ, गोल्डन स्याउ होला क्या यो।
खोइ के चाहिँ हो, ल थाहा पाउनेले कमेन्ट गर्नुहोस् होइन दिदी, के के हो।
यस।
नस्पति, नस्पति
अँ।
के एप्पल हो यो? नास्पति, नास्पति जस्तो छ। ल फेरि यहाँ अर्को एप्पल, विभिन्न थरी थरीका छन् यहाँ एप्पलहरू। यो नेपालमा भयो यसलाई चक्लेट एप्पल भन्थ्यो, सानो सानो।
हो।
यहाँ छ पाकेको दिजु, ल हेर्नु, ल एप्पल, ल हेर्नुहोस्, मार्फा गाउँको एप्पल हो यो। ए यहाँ खाएछ, ल हेर्नु त। अब यहाँ एप्पल बारीमा यहाँ उस पनि छ। यो के हो यो? के हो यो? अनार दिदी, अनार।
ए अँ त नि।
ए ल हेर्नुहोस् त अनार, यो अनार पनि रोप्ने भनेको।
दिदी अँ।
यहाँ बेरिज पनि छ, बेरिज पनि चाखौँ है। काँडा छ दिदी, बी केयरफुल है। चाखौँ भनेको साह्रो न साह्रो रहेछ। ल आउँदा नि आएन तान्दा नि।
ठुलो हो एप्पल पनि।
ऊ अर्ग्यानिक एप्पल खानुभयो, कस्तो छ दिदी? गुलियो? गुड। हेर्नुहोस्, हेर्नु त यहाँ। यो जुमसुम हो कि के हो यो ठाउँ? मन चाख्दिउँ त एउटा।
यो अर्कै, यो अर्कै हो।
किरा खाएर खाऊँ है त। ओहो
मिठो।
मिठो, साह्रै नै मिठो, सबै पाकेको छ, मिठो
त्यो फ्लेभर एउटै एउटै रहेछ।
हो। ल अब जाउँ त।
के रहेछ ब्ल्याकबेरी?
ब्लुबेरिज
ओ, चक्लेट रहेछ नि।
यहाँको मान्छेले यस्तो खान्छ बढी, त्यसो भएर ब्लुबेरिज तर नपाकेको रहेछ क्या। ल हेर्नुहोस्, यो पाकेको सुकेको हो, पाकेको। ल हेर्नुहोस्, यो चाहिँ ब्लुबेरी छ यहाँको। अब चाहिँ हामी यहाँ एप्पल फार्म, मकै फार्म र आलु फार्म, पम्किन फार्मबाट चाहिँ अब हामी उता चाहिँ टनेलमा सागहरू बिनहरू उमारेको ठाउँमा जाँदै अब है। हेर्नुहोस् ल, अब हामी खेत रोप्न जाऊँ है। खेत रोप्न मेरो त्यहाँ ट्र्याक्टर छ, 2 करोडमा किनेको ट्र्याक्टर। ल आउनु है सबैजना, अब खेत रोप्न जाऊँ। ओहो ल ल ल, मोल लिएर आउनु पऱ्यो आज। त्यहाँ तल घर गएर मोल लिएर आउनु पऱ्यो। हरप्रसाद ज्यूलाई ढुङ्गा बोक्न लानु पऱ्यो, ढुङ्गा हालेर हेल्प गर्न जानु पऱ्यो, धरान हेल्प गर्न। ल ल ठिक छ। ल गियर पनि रहेछ यहाँ। ल ल धरान पुग्यो। अब ढुङ्गा झार्नु पऱ्यो धरानमा। ए मैला लाग्यो है। ल आज अब चाहिँ हामी यहाँ इग्ना फार्ममा आउनु लाग्यो। यहाँ चाहिँ पहिला चाहिँ यो सबै खुल्ला थियो, ओपन थियो कि यो पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ लक लगाएर अलि व्यवस्थित गर्नुभयो रहेछ। ल let's go to Igna community farming house होइन, फार्म। ल ट्याक्क अब यहाँ राम्रो गर्नुभएछ। ल अहिले त धेरै राम्रो गर्नुभएछ, पहिला जस्तो थिएन नि दिदी, सबै यहाँ ओपन थियो है, ड्याङडुङ थियो। अहिले चाहिँ यहाँ बस्ने सस्ने ठाउँ, पिकनिक खाने ठाउँ जस्तो धेरै राम्रो गर्नुभएछ। अहिले धेरै राम्रो भइरहेछ नि बज्यै।
आउनु भन्छ,
आउनुभयो, आएर ढोका खोलिदिएर कता गयो कुनि।
ओ ठिक छ, ठिक छ। ल
जानुभयो घर।
अब साग
ल
ओ बोडीको
किराले खान्छ साग।
ए ओहो ल बोडी ल
थुप्रो देखाइ। राम्रो भयो त कति बिक्थ्यो, राम्रो छैन कि सबै सुकिसक्यो त।
ए बोडी ल कति कति ल ल यो चाहिँ अफिस।
बत्ती नि बालेर उज्यालो रे। अफिस त उता छ झन् अर्को, त्यो त खोले खानु।
ल अफिस, यहाँ चाहिँ काम गरेर आएर रेस्ट गर्ने ठाउँ होइन,
अफिस नै हुन्छ।
मिटिङ सिटिङ गर्ने बस्ने
हो त्यो फोटोमा छ नि सबै एजिएम सेजिएम के के हो भनेको लेखेको।
हो। ल हेर्नुहोस्, यो हो नेपालीहरू सबै मिलेर यहाँको काउन्सिलसँग कोलाबोरेसन गरेर राम्रो गर्नुभएको छ। ल धेरै धेरै शुभकामना छ है। 2008मा इस्टाब्लिस भएको, लगभग 11-12 वर्ष भइसकेको छ है। ल big congratulation to Ikna family.
I don't know
यो चाहिँ अब किचन एरिया,
मिनी किचन।
Mini kitchen. ल नेपालीको ट्याक्कै भाँडो नेपाली यस्तै हो त। सबै यहाँ टुक्रा राखेको छ। अब चाहिँ हामी यहाँ फार्मतिर
यहाँ पनि हेर्नुहोस्, ट्रेजरी हन्ट, खजाना छ यहाँ, खजाना।
के हो त्यो खजाना खै? ए ल खाजा खाने भाँडो यहाँ स्टोर गर्ने।
यहाँ
ए ल
यसको एडभान्टेज लिएको क्या फ्रिजको एडभान्टेज।
फ्रिजभित्र नेपालीले भाँडो राखेछ है। ल खाने भाँडो। ल अब यहाँ ओहो उस्तो तातो आएको है। ल हेर्नुहोस् ल यहाँ साग खडेरी लाएर पानी हाल्न नपाएर नि होला। ओहो साग चाहिँ अलिकति किराले खाएछ। ल यता चाहिँ सानो, यता चाहिँ पुरै अलि म्याच्योर सागहरू उम्रिँदै रहेछ। ल आमाहरू बज्यैहरू काम गर्दै हुनुहुन्छ। ल युकेमा नेपालीहरूले गरेको प्रगति। ल ल हेर्नुहोस् यता चाहिँ रहेछ झन् ठुल्ठुलो
उयो त गोराको पो राम्ररी फलेरहेछ कि सिन्किता।
हो र।
ऊ हेर डाउन,
तपाईँहरू डाउन भएछ नि त।
ऊ त्यो बच्चाहरूले पनि पानी हालेको हेर्नु।
तिनीहरूलाई फेरि खिच्न होइन, यहाँ दुल्कोबाट बोडी मात्रै खिच्ने
ए
होइन।
ए कस्तो किराले खाएछ। ओहो अलिकति ड्यामेज गरेछ नि त किराले, बाहिरबाट गयो।
यो ढोका नथुनेर के
चम्सो होइन चप के अरे चैसम चप्सम ए पाचोय।
चोइसम, यो त पाँचै।
यताको चाहियो
ओहो यो चाइनिजले पाए कति खान्थ्यो,
कति खान्थे खान्थे, नेपालीले त पाएन।
पाएन।
तिनीहरूको छुट्टी भयो, बच्चाहरूको छुट्टी लागिसक्यो बच्चालाई।
लायो त आजबाट छुट्टी लाग्यो
त खनेरी पऱ्यो भनेर ढोका नथुनी र त जम्मै किराले खाछ ल हो।
है। तेरिको किरा छिर राति।
खानु मान्छे आएको थियो।
ल त्यो ठुल्ठुलो अमिलो भन्छ।
बोजूहरूले चाहिँ यसको नाम, इङ्ग्लिस नाम चाहिँ थाहा भएन,
यो ठुल्ठुलो पात भएकोलाई के हो भन्छ कि योलाई। त्यो टेस्कोहरू आस्थाहरूमा पनि देख्छ यो बेच्न राखेको त्यसको स्टिम। ठ्याक्कै नाम चाहिँ थाहा भएन, नाम थाहा भएको छ भने ल लेखिदिनुहोस् है कमेन्टमा। यहाँ चाहिँ नेपालीले चाहिँ यहाँ चाहिँ अमिलो भन्छ अरे है यसलाई। यहाँ चाहिँ पानी स्टोर, उताको फार्म चाहिँ गोराहरूको, त्यहाँ तपाईँले देख्नुहुन्छ प्याजहरू नि उनीहरूको धेरै राम्रो भएको छ। अब यता चाहिँ यहाँ चाहिँ मिन्ट रहेछ, ल हेर्नुहोस् है। अनि यता चाहिँ यहाँ अमिलो बजारको बोर्डमा यहाँ चाहिँ अमिलो, यहाँ चाहिँ जुगुनी फलिसकेको छ, ल हेर्नुहोस्। आमामामामा ल है। तर यहाँ चाहिँ अहिले यसपालि युकेमा एकदमै पानी नपरेर अलिकति पानीको समस्या भएको थियो। हिजो अस्ति अलिक पानी पऱ्यो, त्यसो भएर अलिक राम्रो भएको छ। अनि यता चाहिँ गोराहरूले राम्रो गर्नुभएको छ, उहाँहरू पनि आएर काम गर्दै हुनुहुन्छ। ल यता चाहिँ यहाँ फर्सीहरू भइराखेको छ। ल यहाँ साग भयो। यहाँ उता हाम्रो मित्रहरू गोराहरूको चाहिँ यता फल, यहाँ चाहिँ डम्प मोलहरू। ओहो यहाँ पो भएछ फर्सी। अनि यहाँ खुर्सानी, ल हेर्नुहोस् खुर्सानीको रुख। यहाँ चाहिँ मोल, आमामा मोल खातमा पो भएछ त यहाँ फर्सी त खतरै हो। कहाँ? ए यहाँ सानो फर्सी पनि फलिसकेको छ। उता निङ्गालो, उहाँ ब्लुबेरी, ए ऊ त्यो प्लम भइदियो होइन उहाँ। यो चाहिँ यहाँ चाहिँ काँक्रो, काँक्रो, करेला, करेला, यहाँ चोइसम चोक्सम के के सबै छ। ल हेर्नुहोस् काँक्रो, ए यहाँ सानो यहाँ काँक्रो। ल हेर्नुहोस् काँक्रो पनि फलिसक्यो। अब एक महिनाभित्र यहाँ काँक्रो फलेर नुन खुर्सानीसँग मोलेर खान्छन् गरम गरम होइन। यता आउनुहोस्, अब यता जाऊँ हामी। ओहो यहाँ चाहिँ बिन, ल हेर्नुहोस् त नेपालीहरूको बिन फार्म। आमामा बिन चाहिँ धेरै राम्रो भएछ है। ल यहाँ चाहिँ फर्सीको चाहिँ ओहो हो हो जङ्गलै छ फर्सीको चाहिँ। अब बिन फार्ममा जाउँ। ल यहाँ चाहिँ पिँडालु, ल हेर्नु त। अब यसको गाभा बनाउनु पर्छ दिजु। त्यहाँ पल्प फले प्लम्प होइन चाहिँ बिन्स भयो। यता चाहिँ यङ अलि हुर्किँदै गरेको हरियै छ दुईवटा रो। यताको चाहिँ सुकिसकेछ होइन। यहाँ हिँड्ने ठाउँमा सागै साग। ल यता सब बिनहरू भयो, बिनको रुखहरू भयो। अनि यता काँक्रो टन्नै छ। अब यता कुनामा के छ हेरौँ है। यहाँ सनफ्लावर छ। ल हेर्नु सनफ्लावरको रुख कति ठुलो। ए माथिबाट पनि खिच्न नमिल्ने, तलबाट पनि खिच्न नमिल्ने। यहाँ चाहिँ निगालो। ल अझै यहाँ धेरै मान्छेहरू आउँदैछ। टमाटर, ओ यहाँ चाहिँ टमाटर।
ए टमाटर।
ल हेर्नुहोस् फुल फुलिसकेछ। अब पानी पर्नु पर्यो दिजु होइन। यहाँ फलिसकेछ है। ल हेर्नु त फलिसकेको। ल यहाँ चाहिँ बिन हो। यहाँ मिन्टहरू छ यहाँ। ए टन्नै यहाँ बिन। ल हेर्नुहोस्, आउनुहोस् यता। अनि यहाँ बिन भयो। यहाँ फुल फुलेछ। यो फुले त होला, यो अरू त केही पनि होइन होला, फुल्यो होला। यहाँ बिन्सहरू। यहाँ चाहिँ मोल स्टोरेज गर्छ यहाँ चाहिँ। ल यहाँ बिनै छ। ल हेर्नुहोस् कस्तो दामी हो लटरम्मै। यो चाहिँ अलि व्हाइटमा पर्पल मिसिएको जस्तो, यो चाहिँ प्योर व्हाइट जस्तो, ग्रिन जस्तो सरी। ल खुर्सानी चाहिँ फले छैन, फल्ने क्रममा छ है। ल ओहो ल हेर्नुहोस् यो गोस्ट चिल्ली भनेको यो हो, बेसी पिरो हुन्छ है यो, राम्रो फलाउनु भएछ है यो, पिरो हुन्छ। ल यो चाहिँ बिनबारी भइहाल्यो। ल टन्नै फलेछ। ल अनि यता ओहो जुगुनी फर्सीहरू यता।
ल हेर्नुहोस् त, कति रहर लाग्दो गरी फलेको जतासुकै।
उता कुनामा उयो हुन्छ त्यो बिचमा।
त्यहाँ ल हेर्नुहोस् ल, जोगिनी फर्सी कस्तो दामी भएको। ओहो, यहाँको यो उसकै फार्मकै सबैभन्दा ठुलो रहेछ। ल हेर्नुहोस्, उचाल्नै नसक्ने। ल हेर्नुहोस्, हुँदैछ यहाँ, फल्दैछ। ल यहाँ बज्यैहरू छ्यामाहरू आइसक्नु भएको छ यहाँ। अब
यहाँबाट उत्पादन भएको चिजहरू फुड ब्याङ्कमा पनि दिन्छ।
कहाँ जान्छ? फुड ब्याङ्कमा। ए, अनि मैले अघि नै भने यहाँको फुडहरू चाहिँ च्यारिटीको लागि हुन्छ, एकदमै लो कस्टमा सेल गरिन्छ। तपाईँहरू पनि अर्ग्यानिक फुडहरू किन्नु मन छ भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। विन्चेस्टर फार्म होइन, यता इस्ली साउथ ह्याम्पटनको नेपाली मानिसहरूले अरूले पनि। यो चाहिँ बेसिकली यो चाहिँ च्यारिटीको लागि हो। त्यसरी यो उफ्रेको फुडहरू यहाँ सेल नभएकोहरू, सेल भएको पनि हुनेवाला पनि कोही कति चाहिँ हामीले फुड ब्याङ्कमा पनि प्रोभाइड गर्छ। यो चाहिँ डल्ले खुर्सानी जस्तो छ है रुख हेर्दाखेरि। हाम्रो घरमा पनि मम्मीले बनाउनुहुन्छ, तर अनि त्यो रुखले पनि यस्तै देखिन्छ कि, त्यसो भएर यो चाहिँ डल्ले खुर्सानी भन्ने म स्योर छु। यहाँ तपाईँको यहाँ
प्याजहरू के कति राम्रो हुन्थ्यो।
त अलिअलि हुन्छ कि रे स्याहार पाउँछ।
अँ।
हाम्रो त यत्रो ठुलो नि अझै भन्यो भने पर मकै खेती गयो, मकै
अँ, गयो।
गयो।
त्यहाँबाट भिडियो खिचेर अनि यता चाबी खोलेर नि यता।
ल।
थोरै बनाउने, राम्रो बनाउने हो के अरे, यत्रोलाई भ्याउनु खोज्छ।
बिन। यताको चाहिँ हरियो रहेछ, यताको चाहिँ किन सुकेछ आमा?
उताको पहिला रोपेको।
यो यहाँबाट उता पहिला रोपेको हो, यताको पछि रोपेको नि भयो।
हजुर।
फेरि घिउ सिमी हो यो छोटो खाले, यो घिउ सिमी हो।
ए हजुर हजुर, ए च्याप्टेवाला, हजुर हजुर, त्यसो भएर
अँ, यो नि अब फल्नेवालाको साह्रै बाक्लो भएर भएको रहेछ।
हजुर यो चाहिँ घिउसिमी रहेछ नि त, हामीलाई थाहै भएन है।
हजुर।
यहाँ चाहिँ ठिक्क बारीको निङ्गालाहरू हालेर
यो जङ्गली ऊ होइन यो।
एरिया चाहिँ देखाउनु भयो मलाई।
त्यो पनि चिनी नचिनी।
चिन्न चाहिँ नि।
अब ऊ साग टिप्नेहरू सबै यस्तो आराम चियारमा बस्ने मान्छेहरू हो। यो नि
काम गर्ने चाहिँ
साग र मान्छे ट्याक्कै मिलेछ ठ्याम्मै।
ठ्याक ठ्याक्कै मिले। साग त कलिलो हो नि बिचरा, यस्तरी खाइदिइरहेको।
के किरण होला त बेसी मिठो छ।
अँ,
ठ्याम्मै मिल्यो साग र मान्छे।
साह्रो हुन्छ। छिर्के मिर्के छिर्के मिर्के।
मान्छे हेर्ने जम्मै छिर्के मिर्के, साग पनि छिर्के मिर्के,
साग नि छिर्के मिर्के।
जम्मै बुट्टा बुट्टा बुट्टी भएको।
तिमीलाई टिप्नु मलाई छ, म त मलाई नपो के गर्ने हो।
मलाई त मलाई
जाऊ उता गएर।
टिउनु मलाई टिउने हो र।
म त गएर सोध्छु।
उसलाई त नाच्न मन लाग्यो होला नि अब भिडियो देखेर।
के घिउ लगाइदिए त यही सागमा उफ्री उफ्री नाच्ने भयो।
अँ, भिडियो देखेर त नाच्न मन लागेछ होला के।
घिउ लगाइदिए त यही साग लतेर पेतेर पार्दिनु।
ए मजाले ओइन खुवाइदिए त नाच्छु है।
के खुवाउने रे?
ओइ
ओइन ए
ओइन भनी हुन्छ, पोत भनी हुन्छ।
ओइन ओइन त पोहोर भएन हुन्छ।
ल्याइदेऊ त खाम र नाचौँ।
अहिले फेरि कहाँ खोज्न जाने अब?
यो साग टिप्नु त ल्याइदिने नि त।
क्यामराम्यान त जाने बेला हुन्ला।
अब साग टिप्ने, बङ्गुरको मासु ल्याउने, पकाउने अनि वाइन र पोट खोल्ने।
खाने मारे नाच्ने है। यो बुङ्गुरो मासुमा लेदे लेदे गर्ने त यो हो बाबु।
हजुर।
आयो मिजु उता।
ल नाच बजै।
ऊ
लहरी साग लहरी साग ढले ढले म
फेरि त्यहाँबाट ढल्नु होला फेरि।
उठेर उठेर नाच्ला भन्दा अहिले त्यो कुर्चीबाटै ढल्ला।
ल बज्यै नाच्न आउने रहेछ है।
नाच्छ नि बजै त।
कुर्ची ढाल्नु छैन।
ल ठिक छ।
खान्छ।
बङ्गुरसँग खाने त नि।
बङ्गुरकोमै।
होइन।
मासु हो नि, घिन लाग्ने त बङ्गुरको हो क्या राति। त्यो मैला खाएको कि।
फेरि मिठो त खानेलाई त अति मिठो।
मासु हो नि, घिन लाग्ने बङ्गुर होला जस्तो लाग्छ मलाई।
तपाईँले बङ्गुर खानुहुन्न?
केही नै खान्न।
त्यही भएर हो।
त्यो मैला खाएको के? होइन, अरू अरू त घाँस खाएको हुन्छ के अरे, त्यो चाहिँ मैला खाएको हुन्छ।
सम्धि दुइटै सम्धिनीहरू माछा नखाने मासु नखाने।
बुङ्गुरले त त्यही पकाएको ऊ खान्छ नि त्यो।
कति दिनको बासी किमा परेको खान्छ।
सुँगुरले पो घिउ खाने त मान्छेले पालेको।
बङ्गुरले घिउ खान्छ, सुँगुरले के खान्छ?
अब सबै तिमीहरूको त भिडियोमा गयो है, भिडियोमा गयो बङ्गुर सुँगुर गु खान्छ।
के नै हुन्न, यस्तो हो भने कसले बोले भन्ने हुन्छ नि। भर्खर बुढाबुढीले बोलेको त केही नै हुन्न के अरे।
यहाँ त केले यस्तो गरेको त नि फेरि।
मुसा।
मलाई त सबभन्दा मिठो झन् बुङ्गुर, त्यही माथि त्यो बँदेल के।
बँदेल हजुर।
झन् कति मिठो नै त बाउ बँदेल।
बँदेल पो मिठो हुन्छ त नि।
त्यो साउडन त नेपाली दोकानमा राखेको थियो अस्ति नै।
हजुर हजुर।
वनमा भने बनिवल भन्ने।
हजुर।
महँगो नि महँगो नै।
बँदेल भन्ने बनिवललाई भन्छ हौ, के केलाई?
हजुर, वनको वालाई अलिक।
बनिवल।
त्यो कालो बङ्गुर नि मिठै हुन्छ।
मिठो, कालो नि मिठो।
मिठो, सेतो र उस भन्दा।
खाएको हेरे मिठो भयो होला नि।
सुँगुरभन्दा कालो मिठो।
खान्छ।
हेर त, खाँदैन, घिउ हेर त, घिउ थापेर खाऊ।
सुँगुर कालो।
पुरा राखमा घिउ खान्छ।
आजकल त जम्मै खोर बनाएर राखेर अलिक खानु पाएको छैन होला नि त्यस्तो त।
के अरे,
आजभोलिको त खान्न होला।
यहाँको त सबै
पहिला नि त बेसी खान्त घिउ त।
दाना खुवाएर पाल्छ नि।
फेरि अरूभन्दा नि मैले देखेको त त्यो खोरमा बनाइराखेकोलाई नि त्यो पोखरामा आउने त्यो शङ्खे किरा के हो, त्यो टिप्दै हालिदिएको नि त्यसलाई कोरा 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 गरी खाने कि फेरि।
हो, शङ्खे किरा पनि खान्छ बज्यै?
खाने रहेछ के।
यामा हो।
त्यो भात बतेरमा भाँडा थाप्नु गयो। 4 दिन 5 दिन हाल किमा परेको लिएर खुवाउने के त्यो खाना बङ्गुरलाई।
त्यो शङ्खे किरा नि बेसी खाने रहेछ।
ठुल्ठुलो होटलमा भाँडा थाप्नु गयो त कति दिनको थापेर लिएर खाने। त्यसो भन्दा फोहोर सिकाएर त त्यही होला जस्तो लाग्ने कि मलाई त।
त्यो त त्यही अब घिउ त खान्छ के को।
कति दिनको बासी खुवाउने के।
त्यही त नि, अब सासी त कहाँ पायो।
हेर न मुसाले के को, मुसाले दाइहालेको हेर न।
मुसाले दाइहाल्यो।
मुसाले यसपालि त मुसाले साग खाएको यहाँ बल्ल
मुसाले साग खाने।
मुसाले खायो भने त किराले खायो के, मुसाले त अलिअलि खान्छ बडा।
के अरे?
यस्तो ठुट्टै पारेको कि यस्तो।
हजुर।
मुसाले खाएको त अलिअलि खान्छ, यति धेरै त खान्न त।
पोखरामा त पहिला पहिला त के अरे घर नहुँदा कि बज्यै पा आउने नि पा साग खानको त। उता घर पछाडि पछाडि सबै खाली चर हुन्थ्यो।
पाले नि खान्छ यो साग।
हजुर, भुवाको त्यो उसै चढेर आउने बान्डा हरियो, अनि बिहान भएपछि फेरि भाग्ने।
पाले नि खाने रहेछ त।
तब मासु मिठो भयो त त्यसको फेरि।
पा चाहिँ पानीमा खेल्ने चोखो होला। नुहाइएको के?
नुहाएको दिनदिनै रात दिन नुहाएको नुहाएकै।
पानीमा हान्ने जात हो के, मैला खायो होइन त के।
त्यसले त मैला त के खाँदो हो।
अर्ग्यानिक खान्छ।
अर्ग्यानिक।
लेउ सागपात कमल।
माछा जस्तै त हो त्यो त। माछा त फेरि खोला भएर मरे मान्छे सबै खाए।
के उहिले नै होइन, ठुलो माछा लगेर काट्दा त पेटभित्र त यत्र मान्छेको भट्याङ्गाले थियो अरे के माछाको।
पहिले सुनको औँठी थियो अरे भन्छन्।
होला नि।
नानी होला।
होला।
त्यो औँलामा भएको औँठी होला नि।
औँलामा औँठी लगाएको औँला थियो अरे भन्थ्यो अरे।
हेर्नु न, जम्मा रहेछ र खाएको।
नि होला सबैले मिल्छ।
त्यो खोलामा के अरे मरेको मान्छे औँठी लगाएको मरेको थियो होला, माछाले खाएर। म त यो सागलाई के गर्ने हो कि?
केही न केही कुल्चिँदैन।
म गीत गाइदिन्छु क्या, म हेरेर गाइदिन्छु, तिमी नाच्नु के।
यही सागको बारेमा
छिटो गीत आइदियो नि त, भिडियोमा आओस् भन्दै गीत आउने।
अस्ति नि त्यो हामीले सिमी टिप्ने दिनमा टिप्ने भएको थियो एकदमै साग त म त अस्तिको फेर।
मुसाले खाएको।
तपाईँहरू यति नै हो यहाँ काम गर्ने?
सिमी टिप्ने दिनमा टिप्यो अलि तर लाग्छ
यति हो।
जग्गै टुकै निकै अर्को थियो कि अस्ति नै खेमा सिमी टिप्ने दिनमा।
अहिले नि बजै त नेपालबाट भिजिटमा आएको हो, त्यही भएर धेरै भएको।
हजुर। ए, न त तिनजना मात्रै, तिन चारजना।
तिनजना अनि बाहिर त्यो छ्यामा।
चारजना हो।
छ्यामा के?
हजुर।
सधैँ आउने त ऊ छ्यामा।
नक्कली भिसामा आएको।
नक्कली नक्कली खेताला भनौँ।
भ्रष्टाचार गरेर आयो क्या, भ्रष्टाचारीमा पऱ्यो, भ्रष्टाचारीमा पर्ला फेरि त्यो नक्कली भनेर। नक्कली त नभन्दा।
नक्कली भिसा।
भ्रष्टाचारीमा पर्ला फेरि।
छोराहरूले नक्कली भिसा बनाएर ल्याएको।
बिचरा छोराबुहारीले ल्याएको।
ए, साथी पाएर रमाइलो भएको छ मलाई।
हजुर, अहिले त फेरि उस्ने राम्रो छ नि त, तातो मौसम पनि।
राम्रो।
घरमा बस्दा एक्लै हुन्छ।
हजुर।
साथी पाएर मलाई त भएको छ।
अहिले ठिक छ नि अहिले।
न कति राम्रो साथी गरे खिच्ने जस्तो यो त।
के?
मान्छेले देखे नि त्यो फार्मको सागलाई भने आँख लाएर।
फाँसी लाग्छ।
त्यतिखेर मान्छेलाई देखाउँदा त अलि राम्रो बनाएर देखाउ।
उसको साइनी उस्तै, उसको बुढीले कुर्सीमा बसेर काम गर्ने।
त्यही भएर त।
काम गर्ने।
काम गर्ने बुढीहरू र कुर्सीमा बसेर काम गर्ने, उसको साइनी उस्तै, बुढीहरू नि उस्तै हो।
त्यही भएर त अघि नै मैले भने नि त, साग र मान्छे सबै मिलेछ भनेको।
ए भाइ,
मिल्छ।
बुढा दुख्छ, खुङ्गुरमा परी बस्नु नसक्ने।
अब सक्नेहरू नोकरीहरू जान्छन् कि हामी त आफ्नो काम गर्ने त।
त पात चाहिँ नि अस्ति नै उफ्लेर त राम्रै थियो, त्यही ठाउँमा रहेछ।
साह्रै खाएको त नि बा, कस्तो मुसा रहेछ यो साग खाने मुसा।
मुसाले खान त यति धेरै त खान्न, अलिअलि खान्छ। किराले खाने रहेछ धेरै।
बरु त्यही मुसै मुसै राम्रो थियो होला बज्यै।
योभन्दा त मुसै राम्रो।
मुसै राम्रो थियो नि।
अलिअलि खान्छ कि मुसाले त।
यो पात यस्तो त हुन्थेन नि।
अझै अझै।
ऐ ऐ।
बोक्नु लाग्यो भुँडी त।
खाएको छोड्दै चिउदै गरी राम्रो दिएको नि, अहिले कस्तो थियो किराले चिउने मन नलाग्ने गरिदियो।
होइन त, उति मिठो नि लाग्नु भयो।
मिठो हुन्छ। त्यसलाई फ्रिजमा राख्नुहुन्न कि, बाहिर राख्यो भने ओइलिरहन्छ। अनि धोयो पकायो, धोएर राख्ने एकछिन अनि पकायो भने पानी आउँदैन क्या, ओभानो हुन्छ।
केलाई?
यो पात चाहिँ हो, त्यसलाई फ्रिजमा राख्यो भने त बेसी पानी ढाडिन्छ नि। हो, त्यो उतापट्टिको सागलाई।
जाडो महिना पनि यहाँ तातै हुन्छ बज्यै?
चिसो हुन्छ।
हुन्न बाबु, जाडोमा त।
जाडोमा त चिसो हुन्छ।
जाडोमा त यहाँ त पाक्सै हुन्छ।
के रोप्नुहुन्छ जाडोमा तपाईँहरूले?
पाक्सै हुन्छ यहाँ।
अलिअलि।
त्यो यो जैसो हुन्न गरे।
के के साग हुन्छ त्यही अलिअलि हुन्छ नत्र
रायो।
रायो रोपिराख्छ, त्यहाँबाट अर्को साललाई हुन्छ कि।
ए।
त्यहाँबाट कुन महिनादेखि त बेचेको बेचेकै बेचेको बेचेकै टिपेको टिपेकै हुन्छ।
कहाँ बेच्छ तपाईँहरूले?
यस्तै हो।
यहीँ आउँछ नेपालीहरू?
हाम्रै नेपालीले त पनि खाने, अरू त कसले खाइदिन्छ?
ए, दोकानहरू, दोकानकोहरू कि मान्छेहरू नै?
मान्छेले लान्छ, दोकानको लान्न अब।
दोकानकोलाई त फाइदा छैन नि त, 4-5 मन लगेर त्यसले उही मुठा पारेर फेरि सानो सानो गरेर बेचे मात्रै।
हजुर। सानो सानो।
विन्चेस्टरमा कसले 15 किलो एउटैले लाने रहेछ।
त्यहाँ फेरि गाम्लेले खाने होला।
सुकाउने होला।
फ्रिजमा राखेर खाने रे।
ए।
के हो भन्छ।
फ्रोजन गरेर।
फ्रोजनमा राखेर खाने रे। कतिसम्म हाने रहेछ नि फ्रोजन गरेपछि।
अहिले त्यो सिमी नि आउँछ रे, कहिले 5 किलो, कहिले 10, कति कति किलो लिन आउँछ रे।
त्यो पाक्छ के अरे?
कहाँबाट आउँछ रे दिदी?
त्यही उही।
नखाइएको पाउँछले काट्यो भने कसरी चाम्रो चाम्रो
ओके अस्ति हामीले पार्टीमा ल्याए भए झ्याइ पर्ने हो रे सिमी।
अँ।
टिप्नु दिइनन् रे।
यो त्यो पार्टीहरू पनि ल्यायो भने त बिक्री हुन्छ होला बजे।
बेसी बिक्री हुन्छ।
दिइनन् नि टिप्नु।
टिप्न टिप्ने बेला भएन भनेर।
अस्ति त्यो बहिनीहरूको पार्टी थियो, त्यो बहिनीहरूको पार्टी थियो, त्यहाँ टिप्ने भनेको त अलि बेला भएको छैन भने टिप्नु दिएन। त्यही पछि त अहिले त सबै छिपेर गयो नि।
यो सब्जी नि बिक्थ्यो, त्यो सिमी नि बिक्थ्यो।
कमलो त छिपे नि कमलो रहेछ, खाइयो।
के?
सिमी झेल्कै खाइदियो। त्यो घामले सुकेर पो कहाँ छिपेको र, कलिलो त कलिलो हो नि बिचरा।
कति बज्यो अब है?
पौडी खेल्न मन लाग्यो।
पौडी खेल्नु मन लाग्छ र।
के अरे, त्यो गेटमा आज त चाबी लाग्छ भने त हेर्न गइएको छैन खै।
यता।
यहाँ त अँ यहाँ त बसिन के?
ल।
अस्ति त लाग्थेन।
हो र गइत र यही थियो त खले सर।
थिएन।
ल ल हुन्छ ल बजे, ल अब म जान्छु, अहिले फोन गर्नु।
अँ। अँ।
अनि हजुर हजुर म आउँछु फेरि, छुट्टी आज।
अहिले आऊ है। राम्रो साग
अँ।
अस्ति राम्रो साग भएको बेलामा आएन, आज यस्तो बुढी रुनी उस्तै साग नि उस्तै भएको बेलामा
त्यही त नि,
बुढी हुने अस्तिको
आएँ।
अलि राम्रो थियो होला।
पहिला त बुढी हुने तर नि थियो नि त।
अस्ति त तोरण थिए र।
अस्ति नै त राम्रो टिपेको, हामी बुढी भयो भने साग त राम्रो थियो कि,
बुढी हुने अस्ति त तर नि थियो होला।
हजुर।
मान्छे बुढी भयो भने साग राम्रो थियो नि अस्ति अस्ति त।
ल ल।
अन्त साग नि नराम्रो।
साग नि नराम्रो, मान्छे नि बुढी भएको, त्यही माथि कुर्सीमा बसेर काम, त्यस्तोले नि के काम गरी खाला, कुर्सीमा बस्नेले नि पल्ला रे साइले
ल साग यति टिप्यो, अहिले अलिकति किराले खाएर अलिक बिग्रेछ होइन सागहरू।
बिग्रियो, किराले खाएर बाबु।
यसलाई त धोयो अनि फेरि नुन पानीले धुनुपर्छ क्या, तातो अलिअलि मनतातो पानी नुन पानी हाल्यो अनि सलसुलु गरेर खायो हुन्छ। दबाई राखेको छैन के अरे, यो केही छैन।
यो अर्ग्यानिक
अर्ग्यानिक, अर्ग्यानिक हो यो, यो अर्ग्यानिक, त्यसो भएर खान मिल्यो
मिल्नेले भिनाउने मात्रै मिठो छ।
होइन। हजुर होइन,
गाउँतिर त बान्ने काँक्रोलाई अर्ग्यानिक, फेरि यस्तो किराले खाएकोलाई अर्ग्यानिक भन्छ के अरे।
हजुर हजुर त्यही भन्थ्यो त्यहाँनिर।
यहाँ चाहिँ सफा चाहिँ राम्रो हो नि।
ओ त्यस्तो चाहिँ हुन्न फेरि। ओ छामा के गर्नु लाउनु भएको छ?
हजुर। जोग्दै हो, किलो किलो गर्ने जोग्ने र बेच्ने।
ए अनि कहाँ कहाँ लान्छ त, मान्छेहरू आउँछु भनेछ?
विन्चेस्टरबाट आउँछन् रे।
ए हजुर
कोहीले 10 किलो, कोहीले 4 किलो, कोहीले 7 किलो भने के अरे।
हजुर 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 हजुर। ए किलोको 5 पाउन्ड, 5 पाउन्ड, ल ठिक छ ल।
5 पाउन्ड।
तब अरू मान्छेहरू पनि यहाँ विन्चेस्टर, साउथह्याम्पटन, फारमतिर भएको मान्छेहरू किन्न मन छ भने यहाँ आउनुहोस् होइन।
उहाँ उसमा नि, उसमा बेजिङस्टोबाट नि आउँछन्।
ए बेजिङ स्टकहरूको यहाँ म फोन नम्बर पनि राखिदिन्छु, यसो भिडियोमा हेरेछ भने होइन, मन परेछ भने मान्छेहरू लिन आउनुहोस्, यहाँ फलेको बेलामा सम्पर्क गर्दा हुन्छ होइन छाउ।
हजुर। हजुर। हजुर।
अर्ग्यानिक, प्योर अर्ग्यानिक हो है यहाँ।
अर्ग्यानिक हो, अर्ग्यानिक।
ल हेर्नुहोस् ल ल छामा ल है ल ल।
ल ल।
हामी चाहिँ भिडियोको अन्तिम अन्तिमतिर आइपुग्यो, हामी बाहिर आइपुग्यो। यहाँ अरू अरू फार्म पनि यसो हेरौँ भनेर। यो फर्सी, यो नेपालीको फर्सी हो, नेपालीले एकदम राम्रो गर्नुभएछ। ल हेर्नुहोस् यहाँ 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 चाहिँ फर्सीको अब यो हेलोइन फर्सी, हेलोइनको लागि हुने फर्सी। ल उता चाहिँ लोकल फर्सी पनि छ। ल हेर्नुहोस् अब यहाँ सानो खोला छ, पहिलाको भिडियोमा पनि छ यो, हेर्न सक्नुहुन्छ। यसो हेरौँ त्यहाँ खुल्ला छ कि छैन। ल अब हामी यहाँ गाई यही यो उसकै हो भन्थ्यो मान्छे, यो फार्म भएको मान्छेकै। ल यहाँ युकेको खोला भनेको यही हो। ल हेर्नुहोस् यहाँ गाई फार्मिङ, उहाँ पछाडि ट्रेन हिँडिरहेको छ। ल दिन्छु हेर्नुहोस् ट्रेन, ल ट्रेन त्यहाँ होइन। यहाँ चाहिँ फार्म, यसलाई भन्छ डेभलपमेन्ट। हेर्नुहोस् यता डेभलपमेन्ट पनि भइरहेछ, ट्रेन गुडिरहेछ, यता फार्मिङ पनि भएछ, अर्ग्यानिक पनि भएछ, मोडर्नाइजेसन पनि भइरहेछ सबै। ल अब हाम्रो आजको भिडियो यति नै हो। पछि पछि फेरि यहाँ सागसब्जी हुँदाखेरि फेरि आएर हामी बनाउँला है भिडियो। ल आजको लागि thank you.